ल टक्क हामी चाहिँ रुम आइपुग्यो है गाइजहरू। ब्याग स्याग राख्नु पर्यो है। यहाँको म्यानमारी चाहिँ आज भोलि घर गएको छ अनि आएन, अब आउँछ होला। म यहाँ माथि सुत्ने,
मलाई नदेखाऊ।
म चाहिँ यहाँ माथि सुत्छु होइन। पानी सानीहरू अनि स्याम्पू त्यहाँनिर राखेको छु। यहाँ दाइले चाहिँ मलाई नदेखाउनु भन्नुहुन्छ, फेरि मैले देखाइहालेको के। यहाँनिर दाइ चाहिँ तल यहाँनिर सुत्नुहुन्छ, मजा छ।
नदेखाउ न यार,
के को बिल्ला हुनु हो दाजु, अलिअलि गर्नुहुन्छ।
होला राउटेहरू बस्ने जस्तो गुफा छ क्या।
त्यस्तो चाहिँ अलिक नहोला, राम्रै छ। अब परदेशमा यस्तै हो गाइजहरू होइन। अनि एउटा सोल्टी चाहिँ यहाँनिर सुत्नुहुन्छ। आज सोल्टीलाई पनि मेरो उसमा युट्युबमा भ्लगमा आज सोल्टीलाई उद्घाटन गरौँ क्या।
युट्युबमा हालिदिएर हो psycho.
Hello guys, welcome back to my YouTube channel. फेरि पनि म तपाईँहरूलाई निकै धेरै लङ समयपछि फेरि भ्लग भिडियो तपाईँहरूको माझ जोड्नलाई चाहिँ म अहिले भ्लग भिडियो बनाउँदै हिँडिरहेको छु। ठ्याक्कै म अहिले भन्नुपर्दा चाहिँ म अहिले ड्युटी सकेर रुम जाँदैछु होइन। सो बाहिर पानी पनि पर्दैछ होइन, बाहिरको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ है। यस्तो पानी पर्दैछ बाहिर चाहिँ। अनि सो यस्तो छ गाइसहरू है। टक्क म चाहिँ यहाँदेखि यसरी हिँडेर होइन, सो दुईजना साथीहरू चाहिँ यहाँ जाँदैछन्। हामी चाहिँ सर्लक्क यहाँबाट चाहिँ यसरी जाने हुन्छ है, यसरी गएर होइन, यसरी झरेर चाहिँ सर्लक्क तल झरेर यहाँबाट चाहिँ उता पार्किङहरू पनि छ होइन। यहाँ तपाईँहरूले पार्किङहरू देख्न सक्नुहुन्छ अहिले। ल यहाँनिर चाहिँ पार्किङ चाहिँ यस्तो छ होइन, तपाईँहरूले सर्लक्क देख्न सक्नुहुन्छ। अनि आज चाहिँ ड्युटी 10:30 बजीसम्म थियो, अनि 11 बजी ड्युटी सकेर खाना खाएर यहाँ जाँदैछौँ। कति बनाउनु है आज, धेरै समय धेरै अलिकति छुट्याएर बनाउनु जस्तो झ्यालाइरहेको छ कि। त्यो भएर आज धेरै दिन भयो कि नहालेको पनि आज सुरु गर्नु पऱ्यो। ल यता दाइहरू जाँदै हुनुहुन्छ, अनि उहाँ हाम्रो मोती दाइ, यहाँ दुईजनै मोती मोती हुनुहुन्छ होइन। यसरी जाँदैछौँ हामी चाहिँ।
मोटेहरूको त आज हालत खराब परिहाल्यो।
आज चाहिँ लास्टै काम बिजी होइन, हजुर त्यही भएर अब अहिले चाहिँ खाना खाएर अब जाँदैछौँ।
डर जोतेर आएको पानी परेछ यार।
पानी पुरा बाहिर यस्तरी पानी पर्दैछ है, सर्लक्क आमामा यस्तो पानी पर्दैछ, अब हामी कसरी जाने होला है। तर झिलिमिली बत्तीहरू पनि बालेको देख्न सक्नुहुन्छ तपाईँहरूले है। तर पानी पनि पर्दैछ है त। आमामा यस्तो देख्न सक्नुहुन्छ क्या तपाईँहरूले होइन। यहाँनिर पानी परेर यस्तो छ कि अहिले। माथितिर यस्तो हेर्नु न, बाहिर त यस्तो झिलिमिली छ कि पुरै। ऊ यो त्यो चाहिँ लिफ्ट हो होइन, त्यहाँबाट चाहिँ मान्छेहरू तल पुग्ने माथि जाने त्यही बाटो भएर चाहिँ जाने हुन्छ। तर त्यो चाहिँ चालु छैन होला सायद अहिलेसम्म होइन। सो यस्तै हो गाइसहरू। यहाँदेखि चाहिँ उता यस्तो देखिन्छ कि पुरै कुआलालम्पुर अनि क्यालसिसी होइन, यहाँबाट चाहिँ देखिन्छ। तर धेरै टाढा पर्छ। आज पाकिस्तान आयो कि आएन होला यार, पानी पर्दैछ आएन होला।
आएको थिएन होला।
हजुर
आयो भने 11 बजे 12 बजीसम्म
हजुर,
हिँडिहाल्छ।
हामी चाहिँ यसरी जाँदैछौँ। ए पानी पर्दैछ फेरि अहिले यहाँ बाहिर माथि उस छैन होइन, यस्तो ट्रस छैन, अनि त्यसो भएर पानीले चाहिँ अलिअलि भिजायो। सो त्यही हो गाइसहरू होइन।
एउटा मुखिया
फिल्महरू को को
ल अहिले चाहिँ हामी अब बाटो क्रस गरेर अलिअलि पानीले पनि भिजायो है।
मैले टिकटक के
अहिले चाहिँ माथि ट्रस लगाएको छ, अनि त्यसको मुनि चाहिँ हामी यसरी जाँदैछौँ होइन।
हाम्रो गाउँको मछाहरू मार्छ नि बिरमुवा चक्री लगाएर त्यसको छोरीले भन्छ 11,000 रुपियाँ पाएँ।
सो अहिले चाहिँ पानी अब यसले छेकेको छ नि त माथि होइन, अँडेरो छ तर देख्न त सक्नुहुन्न होला तपाईँहरूले। सो अहिले चाहिँ पानी परेको छैन बाहिर त, तर पानी नै परेको छ होइन, यसरी पानी परेको छ कि बाहिर पर्दैछ होइन।
लाइभमा भन्दै थियो टिकटकमा भन्छ भने को पैसा पाउँदैन, मैले 11,000 रुपियाँ पाएँ
सो यो गाइसहरू
त्यो पनि ठिकै हो।
फाइनली म चाहिँ अहिले मार्केटमा आइपुगिसकेँ है। मार्केटमा आइपुगेर पनि मैले यहाँनिर स्याम्पूहरू हेर्दैछु कि अस्ति मैले स्याम्पू किनेर लगेको थियो अनि त्यो चाहिँ सकिसक्यो क्या। अनि त्यही भएर फेरि आज पनि स्याम्पू किनौँ न त भनेर चाहिँ म स्याम्पूहरू हेर्दैछु होइन। अनि यो चाहिँ सनसिल्क हो होइन, हेर्दैछु है। अब यो कुन चाहिँ राम्रो हुन्छ भनेर चाहिँ म हेर्दैछु। मैले खासमा युज गर्ने भनेको चाहिँ मैले प्रायः जसो अर्कै स्याम्पू युज गर्छु होइन। सो त्यो स्याम्पू चाहिँ आज यहाँ छैन रहेछ, अनि त्यही भएर चाहिँ मैले सनसिल्क नै हेर्दैछु होइन। तर कुन चाहिँ लान्छु होइन त्यो चाहिँ थाहा छैन। सो प्राइसहरू पनि धेरै महँगो रहेछ क्या, प्राइसहरू त छुनै नसकिने रहेछ क्या, नेपालको हिसाब गर्ने हो भन्दा धेरै महँगो पर्दो रहेछ होइन। सो एउटा यो रेजोइस पनि प्रायः जसो यहाँनिर सबैजनाले युज गर्छन् होइन। अनि फेरि मैले सनसिल्क नै लाउँ न त भनेर अब यो नै हेर्दैछु होइन। सो त्यही हो गाइस होइन।
यो चाहिँ किनेको छु होइन। म अब यसको पैसा पे गरेर म चाहिँ लानेछु है त। फाइनली होइन म चाहिँ सामान किनेर पनि अब यसमा एउटा स्याम्पू अनि एउटा पानी किनेर म चाहिँ रुमतिर जाँदैछु है त। अब रुम जानलाई चाहिँ यहाँबाट माथि लिफ्ट चढ्नुपर्छ होइन। सो त्यही हो गाइजहरू। ल टक्क हामी चाहिँ रुम आइपुग्यो है गाइजहरू। ब्याग स्याग राख्नु पर्यो है। यहाँको म्यानमारी चाहिँ आज भोलि घर गएको छ अनि आएन, अब आउँछ होला। म यहाँ माथि सुत्ने,
मलाई नदेखाऊ है,
म चाहिँ यहाँ माथि सुत्छु होइन। पानी सानीहरू अनि स्याम्पू त्यहाँनिर राखेको छु। अब एकचोटि नुहाएर सुत्नु पर्ला। त्यही हो गाइजहरू होइन। अनि यहाँ दाइले चाहिँ मलाई नदेखाउनु भन्नुहुन्छ, फेरि मैले देखाइहालेको क्या। यहाँनिर दाइ चाहिँ तल यहाँनिर सुत्नुहुन्छ, मजा छ।
नदेखाउ न यार मेरो बेड
के को बिल्ला हुनु हो दाजु, राम्रो छ, धेरै राम्रो छ नि।
नाला नाला भाइ
अरू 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 ठाउँको भन्दा त स्पेसल छ। जाडो पनि हुँदैन, न्यानो हुन्छ, गर्मी अलिअलि गर्मी हुन्छ।
राउटेहरू पस्ने जस्तो गुफा छ क्या।
त्यस्तो चाहिँ अलिक नहोला, राम्रै छ। अब परदेशमा यस्तै हो गाइजहरू होइन। अनि एउटा सोल्टी चाहिँ यहाँनिर सुत्नुहुन्छ। आज सोल्टीलाई पनि
ए मान्छे लुङ्गी पनि खोल्नु लगाउ न,
मेरो उसमा युट्युबमा भ्लगमा आज सोल्टीलाई उद्घाटन गरौँ क्या।
युट्युबमा हालिदिएर हो साइको भने त्यसले
के हो, म फेरि उता पुरा कपडा अझै तान्दै म सोल्टीलाई चाहिँ पुरा मजाले हेर्दैछु कि।
जुम गरी गरी देखाउनु।
माथि अर्को दाइ चाहिँ आउनु भएको छैन, अनि उता त्यहाँ सोल्टी पनि आएन। अझै पनि सोल्टीलाई देखाउनु मन लाग्यो यार मलाई त पारा।
अब 2-3 महिनापछि बिहा गर्न जाँदैछ भनेर भन न।
अब चाहिँ हाम्रो सोल्टी चाहिँ अब नयाँ बेहुला है, अब कति 6-7 5-6 महिनापछि चाहिँ घर जान, अब बिहा गर्नलाई चाहिँ घर जाँदै हुनुहुन्छ होइन।
एउटा नयाँ बेहुला, नयाँ बेहुला
सो तपाईँहरूले कमेन्टमा के भन्न चाहनुहुन्छ है, कमेन्ट चाहिँ यसो चासो लाग्यो भने चाहिँ कमेन्टमा आफ्नो प्रतिक्रिया जनाउनु होला गाइजहरू। ल यस्तै हो है। अनि यहाँनिर स्याम्पूहरू यस्तै छ यहाँ भुइँमा राख्ने।
भाइले फेरि पुरै स्याम्पू र स्याम्पू हाम्रो यस्तो कक्रोच पालेको छन् र
अनि दाइ त पुरा आमामा म त नै हो कि दाइ, लास्टै म त
कस्तो भयो त डम्बर दाइ आज काम?
यस्तै छ होइन।
नसोध न कति मजा।
सो अब चाहिँ एकचोटि नुहाउनु पर्यो। ल सो म चाहिँ अब
एकछिन नुहाएर सुत्नु पर्ला, अनि भोलि बिहान पनि फेरि छिट्टै उठ्नुपर्छ ड्युटी जानु।
आजको काम देखेर आँसु मात्रै नझरेको तर भित्रभित्र
सो त्यही हो गाइसहरू, आज त्यही त है, आज लास्टै बिजी हो सोल्टी यार।
के रुन मिल्ने भए त कसम मम्मीलाई रोइदिन्थ्यो भने, रोएर कम हुन्थ्यो भनेर
हजुर लास्टै भयो आज।
हुने रहेछ।